Welcome traders. आज म यो भिडियोमा तपाईहरुलाई मन्डेको मार्केट पुरै डिटेलमा के गर्नेछु भन्दा बुझाउनेछु है। मैले मेरो प्रिभियस भिडियोमा तपाईहरुलाई इन्स्टिट्युसन्सहरुको इन्ट्रेस्ट निकाल्न सिकाएँ, इन्स्टिट्युसन्सहरुको इन्टेन्सन निकाल्न सिकाएँ। मैले सिकाएँ कि हामीलाई कसरी बुकिस नलेजलाई फलो गर्नु हुँदैन, हामीलाई जहिले पनि इन्स्टिट्युसन्सहरुको इन्ट्रेस्टलाई फलो गर्नुपर्छ, इन्स्टिट्युसन्सहरुको इन्टेन्सनलाई फलो गर्नुपर्छ र कसरी फलो गर्नुपर्छ त्यो पनि मैले तपाईहरुलाई मेरो प्रिभियस भिडियोमा सिकाएको थिएँ है। र आज म तपाईहरुलाई मन्डे हामी लन्डन र न्युयोर्क सेसनमा कसरी इन्स्टिट्युसन्सहरुको इन्ट्रेस्ट बुझेर हामी ट्रेड प्लान गर्न सक्थ्यौँ, हामी लन्डन सेसनमा कहाँ इन्ट्री गरेको भए राम्रो हुन्थ्यो, न्युयोर्क सेसनमा मन्डे कहाँ इन्ट्री गरेको भए राम्रो हुन्थ्यो, सबै कुरो म तपाईहरुलाई यो भिडियोमा मजाले के गर्नेछु भन्दा बुझाउने छु है। र सबभन्दा सुरुमा मन्डे, प्रायः जस्तो मन्डे अब हामी फरेक्स न्युज प्रायः जस्तो फरेक्स फ्याक्ट्रीमा हेर्छौँ है। सो प्रायः जस्तो मन्डे हाम्रो कुनै पनि रेड फोल्डर न्युज हुँदैन है। मन्डे कुनै पनि हाम्रो रेड फोल्डर न्युज हुँदैन। अब रेड फोल्डर न्युजले मार्केटमा एउटा एनर्जी जेनेरेट गर्ने काम गर्छ है, यो चाहिँ बुझ्नु पर्यो। रेड फोल्डर न्युजले मार्केटमा एनर्जी जेनेरेट गर्ने काम गर्छ भन्नाले जुन दिन हाम्रो रेड फोल्डर न्युज हुन्छ त्यो दिन मार्केटमा एउटा राम्रो मोमेन्टमहरू मार्केटमा चाहिँ हुन्छ। त्यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो जुन दिन हाम्रो रेड फोल्डर न्युज हुँदैन त्यो दिन मार्केट साइडवेज बस्दिने है। मार्केटमा सेसनहरूमा भिसेप रिकभरी, यी सेसन के भयो भन्दा यहाँ ओपन भयो, एज भिसेप रिकभरी दिएर क्लोज भइदियो, यहाँ सेलरलाई इन्भाइट गर्यो, मार्केटले के गर्यो भन्दा निकालिदियो, सिम्पल। अब सेसनमा एसेप रिकभरी आउने, यहाँ ओपन भयो, फेरि यहीँ के भइदिने भन्दा क्लोज भइदिने प्रायः जस्तो हुन्छ। र मन्डे प्रायः जस्तो सेसनहरूमा भोल्युम नहुने, मार्केट भोलेटाइल बस्ने, धेरै कम मोमेन्टम आउने, त्यो मन्डे के हुन्छ भन्दा चान्सेस धेरै हुन्छ है। किन तेरो धेरै हुन्छ भन्दा मन्डे कुनै पनि रेड फोल्डर न्युज चाहिँ हुँदैन है। सो रेड फोल्डर न्युजले मार्केटमा त्यो डेमा एनर्जी जेनेरेट गर्ने काम गर्छ। सो जुन दिन रेड फोल्डर न्युज हुँदैन त्यो दिन प्रायः जस्तो मार्केट हल्का चपी हुने त्यस्तो चाहिँ हामी हेर्छौँ है। र मन्डे प्रायः जस्तो रेड फोल्डर न्युज हाम्रो हुँदैन। सो मन्डे हाम्रो मेन दुईवटा सेसन हुन्छ, एउटा London session, New York session. So most likely के हुन्छ, trading is a probability game. So probability वर्डलाई focus गरेर प्रायः जस्तो लन्डन सेसनमा हामी मन्डे लेस भोल्युम हेर्छौँ है। प्रायः जस्तो लन्डन सेसनमा मन्डे हाम्रो के हुन्छ त लेस भोल्युम हुन्छ। न्युयोर्क सेसनमा के हुन्छ भन्दा हाई भोल्युम हुन्छ। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र फेरि प्रोबेबिलिटी वर्डलाई फोकस गरेर हामीलाई के थाहा छ भन्दा मन्डेको प्राइस एक्सन प्रायः जस्तो चपी हुन्छ। मन्डे मार्केटमा के हुन्छ भन्दा धेरै म्यानिपुलेसन हुन्छ। म्यानिपुलेसन भन्नाले एसएल हन्टिङ। मन्डे मार्केटमा धेरै के हुन्छ भन्दा एसएल हन्टिङ हुन्छ। सेसनहरूमा भिसेप रिकभरी, एसेप रिकभरी यसरी आइदिन्छ। सो हामी के गर्छौँ भन्दा मन्डे हामी 1 मिनट टाइम फ्रेममा के गर्छौँ भन्दा इन्ट्री गर्छौँ है। किनभने किन 1 मिनट टाइम फ्रेममा इन्ट्री गर्छौँ, प्रायः जस्तो मन्डेलाई कुनै पनि रेड फोल्डर न्युजले सपोर्ट गर्दैन, त्यही भएर यो प्राइस एक्सन चपी हुन्छ, म्यानिपुलेसन एसएल हन्टिङ धेरै हुन्छ, ट्र्याप्स धेरै हुन्छ, सेसनहरूमा भोल्युम कम हुन्छ है। भिसेप रिकभरी, एसेप रिकभरी आउने चान्सेस धेरै हुन्छ। र ट्रेडिङ भनेको प्रोबेबिलिटी गेम हो, जहिले पनि प्रोबेबिलिटी वर्ड हाम्रो के हुनु पर्यो भन्दा माइन्डमा हुनु पर्यो। त्यही भएर हामी के लिन्छौँ भन्दा मन्डे 1 मिनट टाइम फ्रेममा इन्ट्री लिन्छौँ। झन् लन्डनमा त 1 मिनट टाइम फ्रेममै हामीलाई के गर्नुपर्छ भन्दा इन्ट्री गर्नुपर्छ। हामीले लास्ट विकको पनि मन्डे हेऱ्यौँ भने त्यस्तो खासै मोमेन्टम चाहिँ आएको थिएन है। सो त्यही भएर हामी लन्डन सेसनमा मन्डे 1 मिनट टाइम फ्रेममा इन्ट्री गर्नुपर्छ प्रोबेबिलिटी वर्डलाई हेरेर। त्यो मैले सबभन्दा सुरुमा तपाईँलाई भनिदिएँ। त्यसपछि हाम्रो काम के हो भन्दा सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट निकाल्ने हो है। मैले तपाईँहरूलाई कुनै पनि यो 5-6वटा टाइम फ्रेममा गएर सबैटा मन्थलीमा 30-40वटा लाइन मार्क गर्ने, विकलीमा 30-40वटा लाइन, डेलीमा 30-40वटा, फेरि 4 आवरमा 50-60वटा, 1 आवरमा मैले हायर टाइम फ्रेम एनालाइसिस म आफै के गर्दिनँ भन्दा फलो गर्दिनँ। किनभने हेर्नु, हायर टाइम फ्रेम जसले ट्रेडिङमा एक वर्ष बिताइसक्यो उसलाई त मजाले हायर टाइम फ्रेम एनालाइसिस गर्न आउँछ, उसलाई त मजाले मार्केटको ट्रेन्ड हेर्न आउँछ, उसलाई मजाले स्ट्रक्चर मार्क गर्न आउँछ, उसलाई मजाले हेर्न आउँछ हामी प्रिमियममा छौँ कि डिस्काउन्टमा छौँ। तर मार्केटमा मान्छेहरूले हायर टाइम फ्रेम एनालाइसिस गरेर सबै टाइम फ्रेममा गएर 50-60वटा लाइन मार्क गरेर मार्केटको ट्रेन्ड हेरेर, स्ट्रक्चर हेरेर, प्रिमियम डिस्काउन्ट हेरेर, अर्डर फ्लो हेरेर पनि किन 99% ट्रेडरहरू मार्केटमा लस फेस गर्छन् त? रिजन के हो कि जसले ट्रेडिङमा 1-2 वर्ष बिताइसक्यो कि उसलाई टाइम फ्रेम स्विच गरेर हायर टाइम फ्रेम एनालाइसिस गर्न आउँदैन? उसलाई पर्फेक्टली आउँछ। कि उसलाई मार्केट ट्रेन्ड हेर्न आउँदैन? हो, उसलाई पर्फेक्टली आउँछ। उसलाई प्रिमियम डिस्काउन्ट सिम्पल कन्सेप्ट हो, त्यो आउँदैन त? मजाले आउँछ है। सो यो सबै कुरो पर्फेक्टली आए पनि किन एभ्री डे ट्रेडिङमा 99% मान्छेहरू के गर्छन् भन्दा लस फेस गर्छन्? किनभने यिनीहरूले ब्लाइन्डली के गर्छन् त बुकिस नलेज के गर्छन् भन्दा फलो गर्छन्। तर बुकिस नलेजले हो ट्रेडिङमा तपाईँलाई प्रफिट त दिन्छ, तर ट्रेडिङ डिमान्ड कन्सिस्टेन्सी, तपाईँहरूले कन्सिस्टेन्सी मेन्टेन गर्न सक्नुहुन्न है।
यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। त्यही भएर सोसल मिडियामा न स्ट्राटेजीको कमी छ। तपाईँहरूले इन्स्टाग्राम रिल स्क्रोल गर्दै जानुभयो भने 10वटा मेन्टरले 10वटा strategy, setup, entry model, pattern यो त्यो फलो गरेको पाउनुहुन्छ। त्यही भएर इन्डस्ट्रीमा सेटअपको कमी छैन, केहीको पनि कमी छैन। हजारवटा डिफ्रेन्ट अथरको 1000-2000 पेजको तपाईँहरूले बुक्स पाउनुहुन्छ, हजारवटा पिडिएफ पाउनुहुन्छ। त्यही पनि why 99% people every day lose money in the market? यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। किन? ट्रेडिङ डिमान्ड कन्सिस्टेन्सी र बुकिस नलेज तपाईँहरूले फलो गर्नुभयो भने कन्सिस्टेन्सी मेन्टेन हुँदैन। यो के हो भन्दा रियालिटी हो। सो यो बुकिस नलेजलाई फलो नगरेर हामीलाई के चाहिँ फलो गर्नुपर्छ? हामी ठुलो ट्रेडरहरूले के भनेको हेर्छौँ, trading is 90% psychology, 10% technical. 10% technical भनेको बुकिस नलेज, जसलाई मैले प्रिभियस भिडियोमा मैले एउटा फन्डामेन्टल नलेज जुन हामीलाई चाहिन्छ नि त्यो भनेर मैले डिस्क्राइब चाहिँ मैले गरेको छु। सो 90% साइकोलोजी भनेको हामीलाई जहिले पनि इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई फलो गर्नु पर्यो। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। त्यही भएर न मलाई मार्केटको ट्रेन्डसँग मतलब हुन्छ, न मलाई मार्केटको स्ट्रक्चरसँग मतलब हुन्छ, न म प्रिमियममा छौँ कि डिस्काउन्टमा छु मलाई मार्केटमा मतलब हुन्छ। मलाई खालि केसँग मतलब हुन्छ त as a market psychology trader इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टसँग। कि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ सेसन ओपन भइसकेपछि कि प्राइसलाई तल लग्नु छ। सो अब हामी कसरी बुझ्छौँ त इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ त? जब हामी सेसन ओपन भइसकेपछि, सेसन ओपनलाई मैले एसओ लेखेँ, जब सेसन ओपन भइसकेपछि हामी सेलर इन्भिटेसन हेर्छौँ, त्यति बेला हामी के फाइन्ड गर्छौँ त इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ। जब सेसन ओपन भइसकेपछि हामी के हेर्छौँ त सेलर इन्भिटेसन हेर्छौँ कि हो इन्स्टिट्युसन्सहरूले भएभरको सेलरलाई इन्भाइट गरेर सेलर्सहरूको स्टप लस कलेक्ट गरेको छन्। सो इन्स्टिट्युसन्सहरूले सेलर्सलाई इन्भाइट गरेर सेलरको स्टप लस कति बेला कलेक्ट गर्छ त? जब इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नुहुन्छ है त्यति। सो हामी के गर्छौँ त बाई गर्छौँ। हामीलाई म्याटर गर्दैन मार्केटको ट्रेन्ड के छ, स्ट्रक्चर के छ, हामी प्रिमियम छौँ कि डिस्काउन्टमा छौँ है, यहाँ बिजी छ, त्यहाँ के छ भन्दा अर्डर ब्लक छ, यहाँ पोइन्ट अफ इन्ट्रेस्ट, केही पनि म्याटर गर्दैन। हामीलाई म्याटर गर्ने भनेको खालि के हो, इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट। सो सेसन ओपन भइसकेपछि तपाईँहरूले सेलर इन्भिटेसन हेर्नुभयो भन्नाले इन्स्टिट्युसन्सहरूले सेलरलाई, मल्टिपल सेलरहरूलाई इन्भाइट गरेर सेलरको स्टप लस कलेक्ट गरिरहेछन् माथि भनिसकेपछि इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई माथि लग्नु छ। सो कति बेला इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु पर्छ त? मैले प्रिभियस भिडियोमा पनि मैले मजाले भनेको थिएँ कति बेला इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु मन हुन्छ त? जब इन्स्टिट्युसन्सहरूले सेसन ओपन भइसकेपछि बायर्सलाई इन्भाइट गर्छन्। बायर्सलाई इन्भाइट गर्नु भनेको के हो? बायर्सको स्टप लस के गर्नु हो भन्दा माथि तल के गर्नु भन्दा कलेक्ट गर्नु हो। सो जब तपाईँहरूले हेर्नुभयो सेसन ओपन भइसकेपछि इन्स्टिट्युसन्सहरूले भएभरको बायर्सलाई इन्भाइट गरिरहेछन्। अब बायरहरू कहाँ के गर्छन् भन्दा इन्ट्री गर्छन् त। इन्स्टिट्युसन्सहरूले बायरहरूलाई कहाँ इन्भाइट गर्न सक्छ त? कुनै पनि बुलिस एफबिजी भयो, कुनै पनि बुलिस ओबी भयो, बुलिस सपोर्ट, यो के भयो भन्दा डिमान्डमा भएभरको बायरहरूलाई इन्स्टिट्युसन्सहरूले इन्भाइट गरेको तपाईँहरूले हेर्नुभयो। इन्भाइट गर्नु भनेको के हो? सिम्पल बायरको स्टप लस कलेक्ट गर्नु हो। सो यति बेला के हुन्छ, बायरको स्टप लस तल तल लागेको हुन्छ नि त मार्केटमा। कुनै पनि बायरले एफबिजीमा बाई गर्छ, स्टप लस कहाँ लगाउँछ तल, यो सपोर्टमा बाई गर्छ, स्टप लस कहाँ लगाउँछ तल, अर्डर ब्लकमा बाई गर्छ, स्टप लस कहाँ लगाउँछ त तल। सो यति बेला हामी के बुझ्छौँ त इन्स्टिट्युसन्सहरूलाई प्राइसलाई तल लग्नु छ। किन तल लग्नु छ त? अनि पो इन्स्टिट्युसन्सहरूले तल स्टप लस कलेक्ट गरिरहेछन् नि त। सो हामी के गर्छौँ भन्दा सिम्पल सेल गर्छ। हामीलाई म्याटर गर्दैन मार्केटको ट्रेन्ड के छ, स्ट्रक्चर के छ, हामी प्रिमियममा छौँ कि डिस्काउन्टमा छौँ, हामीलाई केही म्याटर गर्दैन। तपाईँहरूलाई के फलो गर्नु पर्यो भन्दा इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई चाहिँ के गर्नु पर्यो भन्दा फलो गर्नु पर्यो है। सो इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट फलो गरेर हामीलाई सेसनको बायस चाहिँ निकाल्नुपर्छ। बायस भनेको यो सेसनको डाइरेक्सन, बुकिस नलेज फलो गरेर सेसनको बायस निकाल्ने होइन। 5-6वटा टाइम फ्रेममा गएर 100-200वटा लाइन मार्क गरेर मार्केटलाई कम्प्लिकेटेड बनाएर बायस चाहिँ तपाईँहरूलाई निकाल्नु पर्दैन। सिम्पल इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट फाइन्ड गरेर बायस निकाल्ने। बायस भनेको के हो? मार्केटको डाइरेक्सन, बायस र ड्रोन लिक्विडिटी चाहिँ निकाल्ने है। कि तपाईँलाई लाग्यो सेसन माथि जान्छ कहाँसम्म जान सक्छ, तपाईँलाई लाग्यो सेसन तल झर्छ कहाँसम्म तल जान सक्छ, झर्न सक्छ, त्यसलाई नै हामी ड्रोन लिक्विडिटी भन्छौँ है। यो चाहिँ के गर्नु पर्यो भन्दा हामीलाई बुझ्नु पर्यो। र सबभन्दा सुरुमा हामी यहाँ के हेर्न सक्छौँ त, यहाँ मार्केटले मन्डे ओपन हुने बित्तिकै सिधै यो ब्रेकअप स्ट्रक्चर दिएर यसरी यो ब्रेकअप स्ट्रक्चर दिएर प्राइस सिधै माथि गएको छ। जब पनि हामीलाई के थाहा छ, जब पनि कुनै पनि सेसनले अथवा मार्केटले ब्रेकअप स्ट्रक्चर दिन्छ प्रायः जस्तो यो अर्डर फ्लो एरियाभित्र के आउँछ भन्दा रिट्रेसमेन्ट आउँछ है। हामीलाई के थाहा छ भन्दा थाहा छ, किनभने मार्केटको नेचर के हो, मार्केट जहिले पनि हायर हाई हायर लो, फेरि ब्रेकअप स्ट्रक्चर दिएर प्राइस यो भित्र आउँछ नि त, यसरी प्राइसले फेरि लगाएर यसरी यो मार्केटको के हो, स्ट्रक्चर हो। र मार्केट जहिले पनि यही प्याटर्नलाई हायर हाई हायर लो यही प्याटर्नलाई मार्केटले के गरेर आउँछ भन्दा फलो गरिरहेको हुन्छ है। र 15 मिनटमा पनि मार्केटले यहाँ हेर्न सक्नुहुन्छ मार्केटले कति मजाको ब्रेकअप स्ट्रक्चर मार्केटले चाहिँ के गरिरहेछ त भन्दा दिएछ।
ब्रेकअप स्ट्रक्चर दिएर धेरै नै प्राइस के भएको छ भन्दा माथि यसरी चाहिँ आएको छ है। र हामी 1 our time फ्रेममा गयौँ भने हामी हेर्न सक्छौँ मार्केटमा 1 आवरमा के आएको छ त भन्दा 90 डिग्रीको मुभमा प्राइस के भएको छ त भन्दा माथि गएको छ। जब पनि गोल्डमा 90 डिग्रीको मुभमा गोल्ड के जान्छ भन्दा माथि जान्छ, मोस्ट लाइकली के आउँछ भन्दा रिकभरी आउँछ, लिक्विडिटी भोइडलाई मार्केटले के गरिरहेको हुन्छ भन्दा फिल गरिरहन्छ। सो जब पनि तपाईँहरूले हेर्नुभयो 90 डिग्रीको मुभमा प्राइस माथि गएको छ भने मोस्ट लाइकली के आउँछ भन्दा यो मुभलाई प्राइस जस्तो मार्केटले 50%, 60 to 70%सम्म मार्केटले के गरेर आउँछ भन्दा रिकभर गरिरहेको हुन्छ। त्यो हामी मोस्ट लाइकली हामी गोल्डमा चाहिँ हेरिरहेको हुन्छौँ। त्यही भएर लन्डन सेसनमा हामी यसरी नै स्ट्रक्चर हेरेर र 90 डिग्रीको यो मुभ हेरेर हामी के फाइन्ड गर्न सक्छौँ त नर्मली प्राइसलाई यो भित्र आउनुपर्ने, यो जुन मुभ यो डे ओपन भइसकेपछि आउँछ लगभग के गर्नुपर्ने भन्दा फिल चाहिँ गर्नुपर्ने र लगभग मार्केटलाई के दिनुपर्ने यहाँसम्म पनि ल ठिक छ। यो अर्डर फ्लो, यो भनेको हाम्रो के अर्डर फ्लो, हामी 15 मिनट टाइम फ्रेममा गयौँ भने र लगभग यो के हो अर्डर फ्लो, ल यहाँसम्म नआए पनि लगभग के गर्नुपर्ने रिट्रेसमेन्ट त दियोस्, यहाँसम्म चाहिँ आउनुपर्ने, लिक्विडिटी भोइडलाई फिल गर्नुपर्ने, त्यही ट्रेडरहरूको के हुन्छ भन्दा भ्यू चाहिँ हुन्छ। र हामी त्यो पनि हेर्न सक्छौँ यहाँ धेरै ग्याप्सहरू के छ त भन्दा पेन्डिङ छ। हामी यहाँ हेर्ने भने 15 मिनट टाइम फ्रेममा यहाँ के छ त भन्दा एउटा यहाँ M15 को एफबिजी भयो, त्यसपछि यहाँ के छ त भन्दा ग्यापहरू, यहाँ पनि M15 को एफबिजी भयो, फेयर भ्यालु ग्याप भयो। त्यसपछि यहाँ हाम्रो के छ त भन्दा M15 को fair value gap 1 hour time फ्रेममा गयौँ भने 1 our time फ्रेममा पनि यहाँ हेर्न सक्नुहुन्छ यो पुरै हाम्रो के हो त यहाँ पनि अर्डर फ्लोभित्र पनि हाम्रो यहाँ के छ त भन्दा ग्याप छ, 1 our time फ्रेमको एफबिजी छ, यो पुरै हाम्रो के हो 1 our time फ्रेमको के हो भन्दा ग्याप हो। सो ओभरअल मार्केटलाई के गर्नुपर्ने, यहाँ जति पनि डिस्प्लेसमेन्ट पेन्डिङहरू छ प्रायः जस्तो के गर्नुपर्ने मार्केटलाई यो आउनुपर्ने, त्यही ट्रेडरहरूको भ्यू भएर लन्डन सेसनमा मोस्ट लाइकली ट्रेडरहरू कुन साइड बसेका हुन्छन् भन्दा बेरिस साइड बसेका हुन्छन्। यो हामीले सिम्पल यो बुझेर हामीले के गर्यौँ भन्दा फाइन्ड आउट हामीले गऱ्यौँ है। अब यहाँ हाम्रो के छ त भन्दा 4 आवरको पनि हाम्रो ग्याप छ है। म फेरि के गएँ भन्दा 5 मिनट टाइम फ्रेमको चार्टमा गएँ। 5 मिनटको टाइम फ्रेममा गएँ, मैले सेसन इन्डिकेटर मैले के गरेँ भन्दा अन गरेँ। सो हामीले के फाइन्ड गरेँ, सो मोस्ट लाइकली के हुन्छ त लन्डन सेसनमा ट्रेडरहरू के गरेर हुन्छन् भन्दा सेल साइड बसिरहेको हुन्छन्, किनभने यहाँ धेरै डिस्प्लेसमेन्टहरू पनि छ र प्राइस धेरै माथि गइसक्यो है। प्राइसलाई के गर्नुपर्ने, यो अर्डर फ्लो एरिया पहिला हल्का मोटो गरिदिरहेको छु है। सो यहाँसम्म लगभग प्राइसलाई यो भित्र आउनुपर्ने, यो ग्यापहरू फिल गर्नुपर्ने, यो के हुन्छ भन्दा भ्यू हुन्छ ट्रेडरहरूको। त्यही भएर स्ट्रक्चर हेरेर है, मार्केटको स्ट्रक्चर हेरेर हामी के फाइन्ड गऱ्यौँ त यो लन्डन सेसनमा मोस्ट लाइकली धेरै ट्रेडरहरू के गरेर हुन्छन् भन्दा सेल साइड बसिरहेको हुन्छन्। हो मार्केटको मोमेन्टम त बुलिस छ, मार्केटको मोमेन्टम बुलिस छ, मार्केटको ट्रेन्ड बुलिस छ। अब मार्केटको ट्रेन्ड बुलिस भए पनि जरुरी छैन कि ट्रेडरहरू एभ्री टाइम बाई नै गर्छन् है। हामी बाई जहिले पनि यो रिट्रेसमेन्टमा ट्रेडरहरू बाई गर्ने भनेको जहिले पनि रिट्रेसमेन्टमा पोइन्ट ए पोइन्टदेखि यो बी पोइन्टसम्म पुगिसक्यो भने प्राइस यति माथि गइसक्यो एज यो बी पोइन्टतिर धेरै ट्रेडरहरू जोसँग एक्सपिरियन्स छ तिनीहरू बाई गर्दैन, जहिले पनि बाई ट्रेडरहरूले डिस्काउन्टमा गर्छन् है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो र यो धेरै के भइदियो भन्दा माथिको प्रिमियम चाहिँ भइदियो यो प्राइसहरू जहाँ छ। त्यही भएर मार्केटको स्ट्रक्चर हेरेर हामी के बुझ्न सक्यौँ त यहाँ धेरैजना ट्रेडरहरू सेल साइड के गरेर हुन्छन् भन्दा बसेको हुन्छ है। यो हामीले हल्का एनालाइसिस गरेर टाइम फ्रेम स्विच गरेर हामीले के गर्यौँ भन्दा फाइन्ड गऱ्यौँ। र यसरी 5 मिनटको स्ट्रक्चर हामीले हेऱ्यौँ भने हाम्रो के छ त प्राइसले यहाँ के दियो, सुरुमा प्राइसले यहाँ के दियो, हायर हाईलाई प्राइसले के गर्यो भन्दा ब्रेक गर्यो, त्यसपछि यो हाम्रो के भइदियो भन्दा हायर लो भयो। र मैले यसरी अर्डर फ्लोमा मैले डाटा रेन्ज मैले मार्क गरेँ भने यो के भएको छ त यो हाम्रो के हो भन्दा डिस्काउन्ट हो। यो डिस्काउन्टदेखि प्राइस के गरेको छ त भन्दा उठेको छ है। प्राइस के भएको छ त डिस्काउन्टदेखि प्राइस उठेको छ है। अब प्राइस डिस्काउन्टदेखि प्राइस उठ्यो, त्यसपछि प्राइसले यहाँ के दियो त यसरी प्राइसले के गर्यो भन्दा हायर हाई भयो, त्यसपछि यो हाम्रो के भयो भन्दा हायर लो भयो, यो हाम्रो के भयो हायर लो भयो। त्यसपछि मैले यसरी रेन्ज मार्क गरेँ भने यो 50% यो इक्विलिब्रियम हुन्छ, 50% भन्दा तलको यो के हो हाम्रो डिस्काउन्ट हो है। यसलाई मैले के गरिदिइरहेको छु त भन्दा यसरी मैले डिस्काउन्टलाई डिमान्ड, अब ट्रेडरहरू बाई गर्ने भनेको यो डिस्काउन्टभित्र कुनै पनि पिडी आएर यो त्यसमा बाई गर्ने। सो यसरी यो डिस्काउन्ट भनिसकेपछि यो ब्रेकअप स्ट्रक्चरमाथि यहाँ धेरैजना हामी के बुझ्यौँ त 5 मिनटको इन्ट्राडे स्ट्रक्चर हेर्दा धेरैजना ट्रेडरहरू सेल साइड नै के गरिरहेको हुन्छन् भन्दा बसिरह हुन्छन्, किनभने 5 मिनटको स्ट्रक्चर हेर्दा पनि प्रायः जस्तो मार्केटलाई के आउनुपर्ने यो भित्र चाहिँ आउनुपर्ने है, यो भित्र चाहिँ के गर्नुपर्ने भन्दा आउनुपर्ने हो है। ओभरअल मार्केटलाई के गर्नुपर्ने तल झर्नुपर्ने, ओभरअल तल झर्नुपर्ने।
अब जसले स्क्याल्पिङ नै गर्छ है, जसले त्यो स्क्याल्पिङ नै गर्छ भने मार्केटलाई के गर्नुपर्ने, यहाँसम्म आउनुपर्ने। हाम्रो प्रिभियसको मन्डे पनि हाम्रो के थियो भन्दा त्यस्तै थियो। मैले प्रिभियस भिडियो मैले एक्सप्लेन मैले गराएको छु। त्यसपछि हामी के हेर्न सक्छौँ त 15 मिनट टाइम फ्रेममा, यो हामीले स्ट्रक्चरको चार्टमा बुझ्यौँ। प्राइस एक्सनको चार्टमा मैले गएँ भने, प्राइस एक्सनको चार्टमा मैले गएँ भने हामी यहाँ के हेर्न सक्छौँ त 15 मिनट टाइम फ्रेममा म गएँ। 15 मिनट टाइम फ्रेममा हाम्रो यहाँ के छ त भन्दा 15 मिनट टाइम फ्रेममा हाम्रो यहाँ के छ त भन्दा एउटा यसरी हाम्रो यहाँ अर्डर ब्लक छ है। एउटा हाम्रो के छ भन्दा अर्डर ब्लक छ। त्यसपछि यहाँ हाम्रो के छ त एउटा हाम्रो के छ एफबिजी छ। हुन त यो एफबिजीमा अलरेडी यति मार्केटले फिल गरिसकेको छ है यसरी। सो ओभरअल मैले यसलाई लिन भनेपछि यो एउटा बिपिआर पनि हो है। र यो के हो भन्दा यो माथि हाम्रो सप्लाई, यो हाम्रो ओबी भयो, यो हाम्रो क्यान्डल सप्लाई पनि भयो। यसरी मैले के गरेँ भन्दा लिएँ। त्यसपछि म अर्को के हेर्छु भन्दा यहाँ एउटा के छ त भन्दा यसरी यहाँ एउटा यसरी के छ त भन्दा रेजिस्टेन्स छ, यहाँ एउटा के छ रेजिस्टेन्स छ। सो हामीले सुरुमा के हेर्ने, सेसन ओपन भइसकेपछि बायर इन्भाइट कि सेलर इन्भाइट हामीलाई के गर्नु पर्यो भन्दा हेर्नु पर्यो। सो यहाँ हाम्रो यहाँ के छ त भन्दा यसरी यो हाम्रो के रहेछ त भन्दा रेजिस्टेन्स रहेछ है। सो ओभरअल सेसन ओपन भयो हुने बित्तिकै प्राइस माथि गयो। हामीलाई थाहा छ स्ट्रक्चर हेरेर धेरैजना ट्रेडरहरू के गर्छन् भन्दा सेल साइड नै बसिरहेको हुन्छन् है। र यो जुन मुभ आएको छ नि यसरी हामी एकचोटि हेऱ्यो मार्केटले के गरिरहेछ त सेलरलाई इन्भाइट मार्केटले गर्यो। एकछिन म प्राइस एक्सन चार्टमै बुझाउँछु है। मार्केटले के गर्यो एज यो रेजिस्टेन्सदेखि म यो रेजिस्टेन्सलाई यसरी नै म मार्क गरिदिन्छु है। यो रेजिस्टेन्सदेखि हामी के हेर्न सक्छौँ त सुरुमा यो रेजिस्टेन्सको के गर्यो ब्रेक दिएको थियो, तर फेक आउट भएर प्राइस जब यसरी तल निस्किँदा हेर्दा हामी यहाँ के बुझ्छौँ त यहाँ धेरैजना ट्रेडहरू के गर्छन् भन्दा सेल साइड बसेका हुन्छन् कि मार्केटले के गर्यो भन्दा ब्रेक त दिएको छ। ओभरअल मैले यसलाई यसरी नै मैले मार्क गरेँ भने हामी के हेर्छौँ त यसरी नै मार्केटले के गर्यो ब्रेक त मार्केटले दियो, तर लास्टमा के भइदियो भन्दा ब्रेकआउट फेलियर भएको छ। त्यो हेरेर पनि धेरैजना ट्रेडरहरू यहाँ सेल साइड बसेका हुन्छन् है। सो ओभरअल मैले यहाँदेखि यहाँ मैले अर्को कुरो मैले फिबोनाची यहाँदेखि मार्क गरेँ, किनभने स्ट्रक्चरले सेल गर्न भनेको छ नि त प्राइस ठ्याक्कै यो गोल्डन रेसियोमा छ। हामी फिबोनाची मार्क गऱ्यौँ भने यहाँ सिधै गोल्डन रेसियो हाम्रो आइरहेछ है। हाम्रो यहाँ के आइरहेछ त गोल्डन रेसियो आइरहेछ। सो गोल्डन रेसियोमा है यो भने गोल्डन रेसियो हाम्रो के हो प्रिमियम हो नि त। त्यो प्राइस जस्तो प्रिमियममा ट्रेडहरू सेल साइड नै यहाँ बसेर मैले गोल्डन रेसियो मार्क गरेँ है। अब यहाँ के गर्छन् भन्दा सेल यसरी गर्छन्। ओभरअल हाम्रो यहाँ के छ त भन्दा यो हाम्रो के हो अर्डर ब्लक हो। हाम्रो यो के हो भन्दा M15 को क्यान्डल सप्लाई हो। यहाँ पनि ट्रेडहरू के गर्छन् भन्दा सेल यसरी चाहिँ गर्छन् है। ओभरअलमा हामी के हेर्छौँ त हामीले के हेर्नु पर्यो मार्केटले मजाले मार्केटले धेरै है एउटा कन्फर्मेसन होइन, मार्केटले जब हामीले हेर्छौँ मिनिमममा दुईवटा भन्दा धेरै कन्फर्मेसन दिएर जब मार्केटले सेलरलाई इन्भाइट गरा हुन्छ अनि मात्रै हाम्रो सेलर इन्भिटेसन के हुन्छ भन्दा कन्फर्म हुन्छ है। जब मार्केटले दुईवटा मिनिमममा दुईवटा अथवा दुईवटा भन्दा धेरै कन्फर्मेसन दिएर सेलरलाई इन्भाइट गरा हुन्छ त्यति बेला मात्रै सेलर इन्भिटेसन कन्फर्म हुन्छ है। सो खालि मार्केटले यता भन्दा खालि एउटा रेजिस्टेन्समा मात्रै इन्भाइट गराएको छ है, न कुनै पनि इम्पोर्टेन्ट ट्रेन्ड लाइन परिरहेछ न केही। सो एउटा रेजिस्टेन्समा मात्रै इन्भाइट गरेको छ। सो यसलाई हामी सेलर इन्भिटेसन हामी भन्दिनौँ है। हो हुन त सेलरलाई नै इन्भाइट गरेको हो, तर मार्केटलाई एज माथि ट्राभल गर्न मार्केटलाई हल्का लिक्विडिटी चाहिन्छ। जब तपाईँहरूले हेर्नुभयो मार्केटले दुईवटा मिनिमममा दुईवटा अथवा दुईवटा भन्दा धेरै कुनै पनि टेक्निकल फ्याक्टरमा सेलर्सहरूलाई इन्भाइट गरेको छन् भने मात्रै हाम्रो के हुन्छ सेलर इन्भिटेसन के हुन्छ भन्दा कन्फर्म हुन्छ है। यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। सो हामी पहिले यहाँ के हेर्छौँ त एउटा यो रेजिस्टेन्सलाई फेरि यो के गर्यो भन्दा ब्रेक गराएको छ। म यो मजाले यसलाई के गर्यो भन्दा ब्रेक गर्यो, प्राइस के भएको छ त तल झराएको छ। ओभरअल यसरी हेर्ने भए के छ यो सप्लाईदेखि अर्डर ब्लकदेखि एउटा राम्रो क्यान्डल बनायो, यहाँ सेलरहरू के गर्छन् भन्दा इन्ट्री गर्छन्। त्यसपछि यो जुन ट्रेन्ड लाइन थियो यो ट्रेन्ड लाइन पनि मार्केटले के गराएको छ त भन्दा यसरी ब्रेक गराएको छ। के भयो भन्दा दुईवटा भयो यसरी चाहिँ है। अब त्यसपछि यो जुन हाई थियो नि यसरी मार्केटले के गरिरहेछ त भन्दा यो हाईलाई पनि मार्केटले स्विप गरेर प्राइस के भएको छ भन्दा तल झराएको छ। ओभरअल हामीले मार्केट स्ट्रक्चर हेर्ने भए यसरी प्राइस तल ओभरअल झर्नु पर्ने। सो यो लिक्विडिटीलाई लिएर पनि प्राइसले के भन्छ लगभग डिमान्डसम्म प्राइस आओस् त्यो ट्रेडरको भ्यू हुन्छ। सो हामी यहाँ के हेरिरहेको छौँ भन्दा मार्केटले यता दुईवटा भन्दा धेरै टेक्निकल फ्याक्टरमा यहाँ हाम्रो गोल्डन रेसियो पनि मार्केटमा यहाँ परिरहेछ हो, गोल्डन रेसियो परिरहेछ, त्यो चाहिँ कन्फर्मेसन छैन। टेक्निकल फ्याक्टर भनेको यो हाम्रो के हो, एकछिन म कलर चेन्ज गरेर यो हाम्रो के भइदियो भन्दा यो हाम्रो के भयो एउटा ओबी भयो। त्यसपछि यसलाई हामी के गर्न सक्छौँ त यो हाम्रो M15 को यसलाई हामी सप्लाई पनि के गर्न सक्छौँ भन्दा भन्न सक्छौँ, किनभने जब दुईवटा लगातार क्यान्डल के हुन्छ भन्दा यसरी क्लोजिङ हुन्छ, यो क्यान्डलले एज अ सप्लाईको रूपमा के गर्छ भन्दा मार्केटमा एक्ट गर्छ। त्यही भएर यसले तपाईँलाई यसलाई ओबी पनि भन्न सक्नुहुन्छ, यसलाई M15को हामी क्यान्डल सप्लाई पनि हामी भन्न सक्छौँ। त्यसपछि मार्केटले अर्को ट्रेन्ड लाइनको मार्केटले के गराछ त भन्दा ब्रेक गराछ। सो यहाँ दुईवटा भन्दा धेरै टेक्निकल फ्याक्टरहरू यहाँ हाम्रो आइरहेछ है। मार्केटले के गर्यो, ट्रेन्ड लाइनलाई ब्रेक गर्यो। त्यसपछि मार्केटले यहाँ के गरिरहेछ, यो ट्रेन्ड लाइनलाई ब्रेक गरेर यो लेभलमा मार्केटले के लिइरहेछ त रिटेस्ट मार्केटले लिइरहेछ। सो हामी के हेरिरहेछौँ त यहाँ यसरी चाहिँ मार्केटले के गरिरहेछ त भन्दा धेरै टेक्निकल फ्याक्टरमा मार्केटले ट्रेडरहरूलाई इन्भाइट गरिरहेछ। सो हामी लङ कति बेला गर्न सक्छौँ, अब 1 मिनट टाइम फ्रेममा इन्ट्री गर्ने हामीले यहाँ के हेरे हो, यो सेलर इन्भिटेसन हो, किनभने यहाँ मार्केटले धेरै टेक्निकल एउटा ओबीमा इन्भाइट छ र यसलाई सप्लाई पनि भन्न सक्नुहुन्छ, एउटा त्यो भयो। अर्को के छ त भन्दा ट्रेन्ड लाइन के छ भन्दा ब्रेक छ र यो हाम्रो के हो सप्लाई पनि हो, जसले मार्केट स्ट्रक्चर ट्रेड गर्छन् उनीहरूको लागि यो के भयो सप्लाई भयो। हामी यो के हेर्न सक्छौँ, भेट्न सक्छौँ। त्यसपछि यो जुन छ नि ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई पनि मार्केटले के गराछ त भन्दा ब्रेक मार्केटले गराछ। त्यसपछि यहाँ हाम्रो एउटा चार्ट प्याटर्न हाम्रो यो राइजिङ वेजको पनि के छ त भन्दा ब्रेकआउट छ, राइजिङ वेजको पनि ब्रेकआउट। टोटल 1 2 3 4 5वटा टेक्निकल फ्याक्टर युज गरेर मार्केटले सेलरलाई इन्भाइट गराएछन् भन्नाले सेलरको स्टप लस माथि कलेक्ट गरेको छ। भनिसकेपछि सेलर इन्भिटेसन हाम्रो के भयो भन्दा कन्फर्म भयो है, दुईवटा भन्दा धेरै टेक्निकल फ्याक्टर छ। अब हामी सिम्पल के गर्छ, जसले पनि यहाँ सेल गराएको छ सबैको स्टप लसहरू कहाँ हुन्छ त यो माथि सबैको स्टप लसहरू हुन्छ। सो अब हामी 1 मिनट टाइम फ्रेम मन्डे भएको कारणले 1 मिनट टाइम फ्रेममा हामी के गर्छौँ भन्दा इन्ट्री गर्छौँ है। यसरी 1 मिनट टाइम फ्रेममा हामी के गर्छौँ भन्दा इन्ट्री गर्छौँ एउटा राम्रो कुनै पनि। अब यहाँ हामी के हेर्न सक्छौँ, मार्केटले यता भएभरको सेलरलाई मार्केटले के गरिरहेछ त भन्दा इन्भाइट यसरी गरिरहेछ, हामी हेरिरहेछौँ। सो जब हामी कहाँ बाई गर्न सक्छौँ, एउटा कुरो मार्केटले यहाँ यत्रो रेजिस्टेन्स मार्केटले लिइरहेछ। अब तपाईँहरूले हेर्नुभयो हो मार्केटले यो के गर्यो, रेजिस्टेन्समा यो क्यान्डल यसरी क्लोजिङ भयो, यहाँ पनि यसरी के गर्न सक्नुहुन्थ्यो भन्दा बाई गर्न सक्नुहुन्थ्यो। मार्केटले के गरिरहेछ त यो हामीले 1 मिनट टाइम फ्रेममा मैले यसरी मजाले यो ट्रेन्ड लाइन के गरेँ भन्दा मार्क यसरी मैले गरेँ भने मार्केटले के गर्यो ब्रेक गर्यो, त्यसपछि मार्केटले रिटेस्टमा इन्भाइट गर्यो। सो यता के गरिरहेछ त इन्भाइट यसरी गरेर। सो एउटा क्यान्डल यो रेजिस्टेन्स यो लेभलमाथि क्लोजिङ भयो हेर्दा तपाईँहरूले यहाँ बाई गर्न सक्नुहुन्थ्यो। सो स्टप लस सबैको के हुन्छ त, स्टप लस यहाँ माथि माथि हुन्छ, जसले यहाँ सेल गराएको छ यहाँ सेल गराएको स्टप लस माथि माथि हुन्छ। हामी सिम्पल के गर्छौँ भन्दा बाई गर्छौँ। सो स्टप लस सबभन्दा सेफ स्टप लस तपाईँहरूको यही लो तल यसरी चाहिँ हुन्थ्यो है, तर यहाँ स्टप लस के हुन्थ्यो भन्दा ठुलो हुन्थ्यो है। सेफ स्टप लस हाम्रो के हुन्छ त भन्दा यहीँ हुन्छ। हामीले मिनिमममा के गर्नु पर्यो भन्दा 1:2 हामी के गर्नु पर्यो भन्दा क्याप्चर चाहिँ यसरी गर्नु पर्यो सिम्पल स्टप लससम्म। त्यसपछि मार्केटले जे गरोस् हामीलाई मतलब भएन, मार्केटले स्टप लस हन्ट मार्केटले गर्यो। यहाँ मार्केटले हामीले के हेरे, मार्केटले धेरै कोर्मेट भयो, मार्केटले यता धेरै मार्केटले के गरिरहेछ त सेलरलाई, मार्केटले यता धेरै के गरिरहेछ त सेलरलाई इन्भाइट मार्केटले गरिरहेछ है। मार्केटले यहाँ धेरै सेलरलाई मार्केटले इन्भाइट गरेको हामीले हेऱ्यौँ र सिम्पल मार्केटले यहाँ के गरिरहेछ त सेलरलाई ट्र्याप हान्यो सेलर, यो सबै सेलरहरूको स्टप लस हन्ट मार्केटले चाहिँ गर्यो है। सिम्पल यो हाम्रो के हुन्थ्यो भन्दा ट्रेड हुन्थ्यो। हाम्रो यहाँ सेलर इन्भिटेसन हाम्रो यहाँ कन्फर्म, किनभने यहाँ मार्केटले धेरै टेक्निकल फ्याक्टरहरूमा मार्केटले सेलरलाई इन्भाइट गराएको छ, लगभग 5वटा टेक्निकल फ्याक्टरमा सेलरलाई इन्भाइट गराएको छ र हामी राइट प्लेसमा हामीलाई सिम्पल के गर्नु पर्यो भन्दा बाई चाहिँ गर्नु पर्यो। सो यो तपाईँहरूको के हुन सक्थ्यो भन्दा मन्डे चाहिँ ट्रेड हुन सक्थ्यो हो। यहाँ तपाईँहरूलाई के गरिरहेछ त स्ट्रक्चरले तपाईँहरूलाई के गरिरहेछ त भन्दा सेल गर्न बनाएको छ। यो लन्डन सेसनमा स्ट्रक्चरले सेल साइड बस बनाएको छ। सपोर्ट एन्ड रेजिस्टेन्स चार्टले यो ब्रेक भइसकेपछि एज यो रेजिस्टेन्स डिमान्डमा कन्भर्ट हुन्छ। सपोर्ट एन्ड रेजिस्टेन्सको चार्टले सेल गर्न भनिरहेछ, अर्डर फ्लोले सेल गर्न भनिरहेछ, प्रिमियम एन्ड डिस्काउन्टको कन्सेप्टले सेल गर्न भनिरहेछ। सो ओभरअल सबै बुकिस नलेजले के गर्न भनिरहेछ त सेल गर्न भनिरहेछ। जुन नलेज तपाईँहरू क्लियरली बुक्सदेखि लिन सक्नुहुन्छ है, युट्युब भिडियोजमा जुन नलेजहरू छ, यो जुन इम्पोर्टेन्ट सपोर्ट एन्ड रेजिस्टेन्स, यो प्रिमियम एन्ड डिस्काउन्ट स्ट्रक्चरहरूले है सेल गर्न भनिरहेछ। धेरै ग्यापहरू हामी के हेर्न सक्छौँ त मार्केट स्ट्रक्चरमा धेरै ग्यापहरू यहाँ के छ त भन्दा पेन्डिङ छ, हेर्नु यत्रो ग्यापहरू पेन्डिङ। सो बुकिस नलेजले त तपाईँहरूलाई यहाँ सेल गर भनिरहेको छ, स्ट्रक्चर सबै कुरोले सेल, तर इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले बुकिस नलेजलाई मैले बिएल लेखेँ सेल गर्न भनिरहेछ, तर इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टले तपाईँहरूलाई बाई गर्न भनिरहेछ भने के फलो गर्ने त? इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्ट फलो गर्ने, यसलाई के गर्नु पर्यो भन्दा बिर्सिनु पर्यो। म त्यो तपाईँहरूलाई के गरिरहेको छु भन्दा भनिरहेको छु है। तपाईँहरूलाई बुकिस नलेजले के भन्छ, जति धेरै कन्फर्मेसन त्यति धेरै राम्रो। सो यता 5वटा कन्फर्मेसन मार्केटले के गरिरहेछ एज रिटेल सेलर्सहरूलाई सेल गर्न दिएको छन् है।
यो चाहिँ के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। र 99% ट्रेडरले किन मार्केटमा पैसा लुज गर्छन्, मार्केटको स्ट्रक्चर हेरेर, प्रिमियम एन्ड डिस्काउन्ट, ट्रेन्ड हेरेर, सबै कन्सेप्ट एप्लाई गरेर पनि किन हायर टाइम फ्रेम एनालाइसिस सबै कुरो गरेर किन पो 99% ट्रेडरहरूले मार्केटमा लस फेस गर्छन्? किनभने they apply bookish knowledge blindly है। तिनीहरूले बुकिस नलेज त तिनीहरूलाई आउँछ, उनीहरूले बुकिस नलेजलाई त पानी बनाएको छन्, तर they don't follow institutions interest, they don't follow इन्स्टिट्युसन्सको intention कि के छ त इन्स्टिट्युसन्सहरूको इन्टेन्सन हो। बुकिस नलेजको इन्टेन्सन त के छ, प्राइस तल जान्छ भन्ने बुकिस नलेजले भनिरहेको छ, तर एक्चुअलमा मार्केट कसले बुक्सले जुन नलेज तपाईँहरूले बुकदेखि सिक्नुहुन्छ त्यो नलेज कुनै पनि इन्स्टिट्युसन्सहरू कम्प्युटर अगाडि त्यो मार्केट स्ट्रक्चर ट्रेन्ड यो त्यो हेरेर बस्छन् त बस्दैनन् नि त। त्यही भएर इन्स्टिट्युसन्सहरूको इन्ट्रेस्टलाई के गर्नु पर्यो भन्दा बुझ्न ट्राई गर्नु पर्यो। र हामी कसरी बुझ्न सक्छौँ त है, लिक्विडिटी हेरेर हामी बुझ्न सक्छौँ है। यो हामीले के गर्न सक्यौँ, यो हामीलाई बुझ्नु पर्यो। सो सिम्पल हाम्रो के हुन्थ्यो भन्दा ट्रेड हाम्रो यसरी हुन्थ्यो। 1 मिनट टाइम फ्रेममा किन इन्ट्री गर्छौँ त, because of Monday है। मन्डे भएर हामी 1 मिनट टाइम फ्रेममा के गर्छौँ भन्दा इन्ट्री गर्छौँ, किनभने लन्डन सेसनमा प्रायः जस्तो के हुन्छ, प्राइस चपी हुन्छ। हाम्रो त्यो विकको पनि मन्डे सेसनमा खासै भोल्युम आएको थिएन, हाम्रो यस्तै कन्डिसन थियो। मैले प्रिभियस भिडियोमा पनि एक्सप्लेन गराएको थिएँ। यसरी हेर्नु, यहाँ पनि के छ भन्दा यस्तै कन्डिसन थियो कि यहाँ पनि धेरैजना ट्रेडरहरू सेल सेल गर्छन्, लास्टमा प्राइसले निकाल्दा सेम के छ भन्दा त्यस्तै कन्डिसन छ। अब तपाईँहरूले कहाँ मन्डे इन्ट्री गर्नुभएको थियो, कुन एनालाइसिसमा इन्ट्री गर्नुभएको थियो, त्यो तपाईँहरूले चाहिँ कमेन्टमा भन्दा चाहिँ हुन्छ है। सो यहाँ हाम्रो सेलर इन्भिटेसन कन्फर्म भयो। यसरी यहाँ हाम्रो के छ, राइजिङ वेज पनि हाम्रो चार्ट प्याटर्न छ यसरी। र हामी सिम्पल के गरेको, बाई गरेको। किन हामी बाई गर्छौँ त, यो हाईमाथि के छ त भन्दा स्टप लसहरू छ। त्यो स्टप लस हिट हुने बित्तिकै मार्केटमा हल्का स्पाइक आउँछ। त्यही भएर हामीले अब यताको मन्डेको न्युयोर्क सेसनमा के भयो भन्दा यो न्युयोर्क सेसन ओपन हुने बित्तिकै हामी यहाँ खालि बायरलाई इन्भाइट गरेको हेरिरहेछौँ है, बायर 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 बायरलाई इन्भाइट गरेको हेरिरहेछौँ है। अब सिम्पल जसले पनि यहीँदेखि जसले पनि बाई ट्रेड उठाएको छ, अब ट्रेडरहरूले त्यही बुझ्ने हो नि त यार। के थियो भन्दा अल टाइम हाईमा प्राइस लगभग छ है। त्यसपछि हामी के हेर्छौँ त, यार मलाई लागिरहेको थियो सेसनलाई तल झर्नुपर्ने, तर यो लास्टमा माथि नै गइदियो, न्युयोर्क सेसन पनि माथि नै जान्छ भन्ने धेरै ट्रेडरहरू त्यसरी भ्यू हुन्छ। अथवा अब लन्डन माथि गएन, सरी लन्डन तल झरेन, यो तल झर्ला, एमएक्स चाहिँ यो सपोर्टसम्म आउला, इम्पोर्टेन्ट सपोर्ट हो यो है। अब मैले के हेरेँ भन्दा अब जसले पनि बाई गरेको छ यो प्राइस धेरै माथि एकैचोटि गइदियो क्या, 350 पिप्स प्राइस सिधै के भइदिएछ भन्दा माथि गइदिएको छ। हो यो ट्रेन्ड लाइन के भएको छ त भन्दा ब्रेक भएको छ, यो एउटा फ्ल्याग प्याटर्न के भएको छ भन्दा ब्रेक भएको छ। तर एक्चुअलमा जसले पनि यहाँ पनि बाई गरेको छ सिधै मार्केटले दिएको छ क्या यिनीहरूलाई ट्रेड। त्यो हेरेर ओभरअल यहाँ धेरै कन्फ्युजन क्रिएट भयो। जस्तो यहाँ ओपन हुने बित्तिकै प्राइस सिधै यत्रो पिप्स माथि गएको हेरेर यहाँ कुनै पनि त्यस्तो ट्रेड थिएन। हो यहाँ मार्केटले सेसन ओपन हुने बित्तिकै हो बाहिरलाई त इन्भाइट गरेको हेर्न सक्नु, तर यो लास्टमा यति धेरै माथि गयो, लगभग 400 पिप्स माथि गइसकेको थियो है। त्यही भएर हो यहाँ हामी हेर्न सक्छौँ मार्केटले यो फ्ल्याग प्याटर्नमा ब्रेक दियो, यो ट्रेन्ड मार्केटले के दिएछ भन्दा ब्रेक मार्केटले दिएको छ। तर जसले पनि यहाँ बाई गरेको छ इनकेस सबैको टिपी यहाँ के भएको छ भन्दा हिट भएको छ। टिपी नै हिट भयो भने स्टप लस तल हुँदै हुँदैन। त्यही भएर न्युयोर्क सेसनमा त्यस्तो कुनै पनि ट्रेड चाहिँ थिएन है। र इफ तपाईँहरूले लिनु भएको छ भने तपाईँहरूले कहाँ इन्ट्री गर्नुभयो त्यो चाहिँ कमेन्टमा चाहिँ भन्नु होला है। सो हाम्रो के थियो भन्दा मन्डे हाम्रो खालि लन्डनमा हाम्रो एउटा के हुन्थ्यो भन्दा ट्रेड हुन्थ्यो, मजाले सेलर इन्भिटेसन हेऱ्यौँ। सो यहाँ पनि त छ, तर लास्टमा यो धेरै ब्रेक भएर यो धेरै नै माथि के भइरहेछ भन्दा यो ब्रेक भइसक्यो 300 पिप्स माथि गएको छ। लास्टमा के आइदियो भन्दा सेसनमा लगभग मैले के भनेको त जब प्राइस यो हल्का 90 डे 15 मिनट टाइम फ्रेममा गएँ भने मुभ आउँछ प्राइस जस्तो 70%सम्म प्राइसले के गरेर आउँछ भन्दा रिकभर गरेर आउँछ। जुन मैले भनेको थिएँ सेम के भएको छ भन्दा त्यही भएको छ, किनभने यस मन्डेको नेचर नै हो है, किनभने त्यो मन्डेको नेचर। सो तपाईँहरूको मन्डे कस्तो गयो यो चाहिँ भन्नु होला र हामी यो मार्केटलाई पनि के गर्नेछौँ भन्दा बुझ्नेछौँ है। हामी नेक्स्ट भिडियोमा चाहिँ ट्युसडे अब एभ्री डे यो प्लेलिस्टमा चार्ट ट्रेडिङ मास्टर क्लासको प्लेलिस्टमा के आउनेछ भन्दा भिडियोजहरू चाहिँ आउनेछ है।